साथीहरूलाई मिलाएर फोटो खिचिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जसको हातमा कलम क्यामेरा छैन उहाँहरूले चाहिँ ताली बजाइदिनु होला।
सुगम सङ्गीतमा हामीहरूले मन पराउने गीत आरोहण त्यत्तिकै धेरै फ्यान्सहरू त्यत्तिकै बराबरी छ र यो विमोचन
हिसाबले भन्नु मात्रै छ मैले, किनभने मैले अरू सबै कुरा भने भने राम सिटौला भाइले भनेको कुरा दोहोरिन्छ। रामकृष्ण ढकाललाई देख्नु भएको छ, खुसी लागेको छ। तर मैले सँगसँगै भन्नुपर्ने के चाहिँ
अतिथि वरिष्ठ गायक रामकृष्ण ढकालज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण साथीहरू लगायत सम्पूर्ण जो यहाँ हुनुहुन्छ, एउटा यो मैले आफूले पहिलो गरिरहेको यो सोलो एल्बमलाई साथ दिन अथवा सपोर्ट गर्न यस विमोचन समारोहमा आइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई म यस
आसन ग्रहणको लागि निम्तो गर्दछु, कृपया आइदिनु होला। आफ्नै जीवन गराउनेछौँ। त्यस्तै गरी अर्को गीत उधारो बाचा ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत गर्न चाहन्छु अग्र स्थानमा। त्यस्तै
एउटा कलाकार, एउटा आउँदै गरेको कलाकारले एउटा अग्रज।
सशक्त एउटा प्रतिभालाई हामी चाहिँ नि सुन्न खोजिरहेका छौँ अथवा उहाँको एउटा विशेष यो कार्यक्रममा हामी उपस्थित छौँ। र मैले केही वर्ष अगाडि म नुवाकोटको कार्यक्रममा जाँदाखेरि शुभेन्द्र भाइसँग मेरो भेट भएको हो र त्यसपछि उहाँ आफ्नो सङ्गीतको एउटा इच्छालाई पुरा गर्न काठमाडौँ आउनुभयो र अघि हामीले सुनिहाल्यौँ, यति धेरै गुरुहरूको उहाँलाई चाहिँ नि साथ छ, सिकिरहनु भएको छ र सङ्गीतको एकदमै राम्रो विद्यार्थी र लाई विमोचित गर्न पाएँ। र अघि दिनेश दाइ हामी कुरा पनि गरिरहेको थियौँ, एउटा लास्टको यर्ण हटायो भने मेरो एल्बम केही नाम हुने रहेछ, आरोह भन्ने एल्बम। र यो आएको सिरिजमा मैले धेरै एल्बमहरू निकालेको छु र यो आरोहण पनि कुनै बेलामा त्यो लिस्टमा थियो निकाल्ने कि भन्ने, तर अब यो आरोहण भनेपछि पक्कै पनि एउटा सुरुवाती दिनहरूमा अगाडि बढ्न चाहने प्रतिभाको लागि सुइटेबल नाम भएको हुनाले कति नाम हुँदाहुँदै पनि सुइटेबल हुँदैन, तर उहाँको लागि यो नाम एकदमै सुइटेबल छ। यो सङ्गीतको आरोहणमा उहाँ आउनुभएको छ र यो आरोहणको चाहिँ एकदमै सर्वोच्च शिखरमा उहाँ पुग्न सफल हुनुहोस् र उहाँको एउटा जुन चाहिँ योगदान र जुन चाहिँ सङ्गीत क्षेत्रप्रतिको एउटा जुन एउटा डेडिकेसन छ त्यसले पक्कै पनि त्यो ठाउँको एउटा निश्चितताबारे चाहिँ हामी ढुक्क हुन सक्छौँ।
सङ्कलित छन्। शुभेन्द्रले अलि अगाडि आजभोलि त मेरो विद्यार्थी पनि छ।
धन्यवाद स्वागत मन्तव्यका लागि। 2000 को लागि हार्दिक अनुरोध गरेँ, एकचोटि उठिदिनु होला। एकदमै राम्रो बनाएको छ कभर र यसको फोटोग्राफर।
मैले सबैलाई भाइहरू नै भन्नुपर्ने परिस्थिति देखेँ। भाइहरू, दर्शक दीर्घामा रहनुभएका आदरणीय सङ्गीत प्रेमी महानुभावहरू, सबैमा
सबैभन्दा पहिलो गुरु, पहिलो प्रशिक्षक
कवि दिनेश अधिकारीज्यू, आजका प्रमुख अतिथि, सभापति सुभाष रेग्मीज्यू।
गर्दा मैले बुँदामा भन्छु, बुँदामा सबभन्दा पहिले आरोहण एल्बमको विमोचन सँगसँगै नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो जन्मको घोषणा गर्नुभएकोमा सुबिन्द्र केसी भाइलाई बधाई ज्ञापन गर्छु। यो साङ्गीतिक पहाड उक्लने क्रम आजबाट सुरु गर्ने भन्नुभएको छ, त्यसलाई निरन्तरता दिनुहोला र आरोहणले निरन्तरता पाओस् र नेपाली सङ्गीतको क्षेत्रमा अघि रामकृष्ण ढकालजीले भने जस्तै हामीले गौरव गर्ने एउटा सङ्गीतकर्मीको नाम सुबिन्द्र केसी हुन सकोस्, मेरो पहिलो शुभकामना। दोस्रो, नेपाली सुगम सङ्गीतलाई अहिले कसले बचाइराखेको छ भनेर धेरै कोणबाट सोच्नु पर्दा प्रकाशनका हिसाबले बिन्दवासिनी म्युजिकले सुगम सङ्गीतलाई बचाउन, अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यो एल्बम बिन्दवासिनीको पोल्टोमा परेकोले मलाई विश्वास छ यसले आवश्यकतानुसारको प्रचार प्रसार र व्यवस्थापन, बजार व्यवस्थापन राम्रो पाउनेछ।
र राम्रा गीतहरू गाउनको लागि
आरोहण राखेर
ले उहाँलाई एउटा राम्रो कलाकार भोलि बनाउने कुरा त्यो सङ्केत देखाइसकेको छ। उहाँ सिकिरहनु भएको छ।
सुबिन्द्र भाइले एउटा आदर्श